अहिलेको नानीहरू ज्यादा पिज्जा बर्गरहरू मन पराउँछन् है, र तपाईँको यहाँनिर तपाईँले जे पनि सामानहरू रहेको छ त्यहाँनिर कतिको नानीहरूको इन्ट्रेस्ट छ खानुमा?
हजुर हजुर हजुर। मेरो चाहिँ के छ भने चाहिँ, मेरो चाहिँ आइटम चाहिँ के छ भने चाहिँ हाम्रोमा चाहिँ मुरैको डल्ला छ, ढुङ्गा मिठाई छ, नानीहरूले खाने चिप्स छ, बटारीहरू छ।
हजुर,
त्यसले गर्दा चाहिँ नानीहरू चाहिँ अलिकति आउँछ नै, नानीहरूको लागि नै आमाहरूले पनि लगेर जाइदिनुहुन्छ, त्यो चाहिँ राम्रो छ।
के सुझाव दिनुहुनुहुन्छ?
अब आउनुहोस् होइन, अब तपाईँहरू अब हाम्रो यहाँ गोर्खे हाटमा आएर हेर्नुहोस्, तपाईँहरूले पहाडमा पाएको हुने सामानहरू चाहिँ यहाँ तपाईँहरूले पाउनुहुन्छ है। अब कतिजनालाई त थाहा पनि छैन जस्तो लाग्छ मलाई चाहिँ, अहिलेसम्म पनि एक वर्षसम्म पनि कतिलाई अब भन्नुभयो अस्ति पर के भन्छ एयरभ्यूमा यो भएको थियो।
हजुर हजुर।
हजुर हजुर, त्यो एयरभ्यूमा पनि कतिजनाहरू आउनु भएको थियो, उहाँहरूलाई त थाहा पनि थिएन रहेछ कि गोर्खे हाट छ भनेर। कतिजना हामी त स्टलमा पनि भन्छौँ अलिक आउनुहोस् तपाईँहरू, हाम्रो यो यति बेला यहाँ लाग्छ भनेर। र चाहिँ अब सबैजनालाई भन्छौँ तपाईँहरू आउनुहोस्, तपाईँहरू आइदिनु भने मात्रै हाम्रो यो गोर्खे हाट चल्छ।
अब गर्मीको महिना आउँदैछ है, ट्रेडिसनल लुगाहरू लगाएर बस्नुपर्ने हुन्छ, कतिको तपाईँहरूलाई कठिनाइ हुन्छ, कतिको तपाईँलाई सजिलो हुन्छ?
हजुर हजुर, अब कठिनाइ भन्ने कुरा त आउँछ, र पनि आफ्नो यो ड्रेस अब नेपाली जातीय वेशभूषा भन्दाखेरि चाहिँ अब हामीले गरम पनि सहनु पर्यो नि त, लाउनु पर्यो नि त, त्यही हो नि अब होइन।
हजुर,
हजुर,
अन्तमा के भन्नु चाहनुहुन्छ, के सुझाव दिनु चाहनुहुन्छ कस्टमरलाई, आयोजक पक्षलाई, र यो गोर्खाहाट अझै राम्रो बनाउनुको लागि के कसो तपाईँको केही आइडिया छ भने सेयर गरिदिनु होला।
अब आइडिया त अब उहाँहरू जति पनि हाम्रो यहाँ भाइहरू हुनुहुन्छ, जति पनि यहाँ हाम्रो के अरे नरेन्द्र भाइ हुनुहुन्छ, सुधीर भाइहरू हुनुहुन्छ, उहाँहरूले नै गर्दा यहाँसम्म हामी आइरहेको छौँ है, चलाइरहेको छौँ। अब उहाँहरूले अब के सोच्नु भएको छ होला है, अब उनीहरूकै प्रतिमै छौँ हामी।
आफ्नो बिजनेसलाई अझै राम्रो बढाएर लिएर जानुको लागि तपाईँले केही योजनाहरू बनाउनु भएको छ?
हजुर हजुर, अब हामीले चाहिँ के सोच्दै थियौँ भने चाहिँ अब हामी यहाँ गोर्खे हाट गर्दा गर्दै पनि कतै सिलगढीमा पनि यसै दोकानहरू हुन्छ कि है, चलाउनु पो सक्छौँ कि भन्ने पनि अलिकति आँट चाहिँ आएको थियो। नभए त हामीलाई सिलगढीमा आएर त बिहान आएर यसो घुमेर बेलुका जाने गर्थ्यौँ है। अहिले त आएर यसो बस्छौँ, घुम्छौँ, सबैसँग अब मेलजोल भइरहेछ। अब अहिले पनि भनौँ भने त मेरो त मोमो त प्रायः सकि नै सकेको छ। एकदमै राम्रो छ बिजनेस चाहिँ,
कस्टमरहरूको कस्तो प्रतिक्रिया छ?
एकदमै राम्रो हुनुहुन्छ उहाँहरू चाहिँ। अब हामी जहाँ नै छौँ भने पनि खोज्दै नै आउनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरू आएर खाइदिनुहुन्छ हाम्रो यहाँ मलमा आएर है, हाम्रो गोर्खे हाटमा आएर तपाईँहरूले सहायता दिनुभएको छ र त हामी यसरी नै आएर चलाइरहेको छौँ।
हजुर, एक साल पुरा भयो र तपाईँको कस्तो अनुभव रहेको छ? तितो मिठो दुइटै अनुभव सेयर गरिदिनु होला।
अब तितो मिठो त के भन्नु, जीवनमा आइ नै बस्छ है। तर अब यो मतलब के भन्नु भने चाहिँ हाम्रो गोर्खे हाटले चाहिँ हामीलाई के भने चाहिँ अब हामी त घरको आमा हो है, कहिले यसरी बाहिर यसरी आएर केही गर्छु भनेर त सोचेको थिएनौँ। यो उमेरमा आएर चाहिँ हामीले यहाँ सिलगढी एक्रोपोलिस मलमा आएर चाहिँ गर्नु पाउँदा चाहिँ एकदमै खुसी छौँ हामी। त्यति नै तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरू पनि आइदिनुहुन्छ है, खाइदिनुहुन्छ, आइदिनु पनि होस् हरेक हप्ता आइतबार, अनि मेन चाहिँ शनिबार पनि छ हाम्रो है, त्यो चाहिँ सुक्खा आइटम हुन्छ हाम्रो। तपाईँहरू आइदिनुहोस्, घुमिदिनुहोस्, हेरिदिनुहोस्। त्यति नै छ मेरो तर्फबाट, धन्यवाद।
सिलगढीमा प्रिमियम पिभिसी र इन्टेरियर डेकोरेसनको सबै सल्युसनको लागि केएन डेकोरलाई सम्झिनुहोस्। होलसेल र रिटेल डिस्ट्रिब्युटरको रूपमा केएन डेकोरले लिएर आएको छ वाइड रेन्ज र हाई क्वालिटी प्रडक्ट्स, जसमा प्लाइवुड भिनर, लेमिनेट लोवर्स र वुडन फ्लोरिङ। तपाईँ कुनै ठाउँलाई रिमोडलिङ वा फिनिसिङ टच गर्नुहुँदैछ भने हामीलाई सम्पर्क गर्नुहोस्। हामी तपाईँको भिजनलाई वास्तविकतामा परिणत गर्नेछौँ। तपाईँ रिटेलर हुनुहुन्छ वा होलसेल खरिदार, केएन डेकोरले तपाईँलाई टिकाउ र स्टाइलिस मेटेरियलहरू प्रदान गर्नेछ। ब्युटी, कम्फर्ट र स्टाइलिस घरको लागि केएन डेकोरलाई सम्झिनुहोस्। अधिक जानकारीको निम्ति दिएको नम्बरमा सम्पर्क गर्नुहोस् अथवा सेभोक रोड नजिक Cinderella hotel, Kusum Bhatika building, first floor, KN decor, lemon tree होटलको अपोजिटमा भिजिट गर्नुहोस्।